नमस्ते, शुभ प्रभात। शारदा माध्यमिक विद्यालय धनगढी 2 बैयाबेणीले लामो समयदेखि टटकारो समस्याको रूपमा रहेको स्टाफ रुमको व्यवस्थापनमा देखिएको कठिनाई र समस्यालाई समाधान गर्नका लागि विशेष गरेर व्यवस्थापन समितिको निर्णयअनुसार र विद्यालयको आन्तरिक स्रोत, विशेष गरेर आइएसएजी कम्प्युटर इन्जिनियरिङ र जेटिए, हामी TECS program, Technical Education in Community School कार्यक्रम अन्तर्गत सञ्चालन गर्छौँ र सोही कार्यक्रम अन्तर्गत केही विद्यालयको आन्तरिक कोषमा सो कार्यक्रमबाट बचत हुन गएको रकम र गत वर्षको बजेट र यो वर्षको चालु बजेटको चाहिँ यथार्थ अवस्थालाई विश्लेषण गरेर बजेट विनियोजित गर्दै यो हाम्रो स्टाफ रुमको व्यवस्थापन गरिएको छ। यसका लागि खास गरेर विशेष गरेर शारदा माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिलाई विद्यालय प्रशासनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसबाट हाम्रा केही समस्याहरू समाधान हुने, स्टाफहरूको बसाइ व्यवस्थापनमा सहजीकरण हुने, सामूहिक कार्य गर्न सहज हुने, त्यस्ता सामूहिक कार्यहरूमा विद्यालयको सबल पक्ष, विद्यालयका दुर्बल पक्ष, विद्यालयका अवसरहरू, विद्यालयका चुनौतीहरू जस्ता विषयहरूमा घनीभूत छलफल गर्ने अवसर यो कार्यकक्षको बसाइबाट हामीलाई सहज हुनेछ र यसका लागि पुनः पुनः यो व्यवस्थापकीय पार्ट, यसमा खास गरेर यो डिजाइनिङ एन्ड म्यानेजमेन्टको कुरा विद्यालयले आफैले आर्थिक कार्यविधि नियमावली 2064 अनुसार खरिद प्रक्रियाका आधारमा आवश्यक निर्माण सामग्रीहरू, प्लाइवुड, त्यसमा आवश्यक पर्ने फोर्माइका, किला कब्जाहरू, फोम, कपडा लगायतका सोफासँग रिलेटेड र यो टेबलसँग रिलेटेड सामग्रीहरू खरिद प्रक्रियाका आधारमा खरिद गरी सोही अनुसार यो निर्माण गरिएको छ। यसमा निर्माण कार्य डोर हाजिरीको आधारमा गरिएको कुरा यहाँ देखाउन चाहन्छु। यस्तो किसिमको व्यवस्थापकीय पार्टमा हामी अगाडि बढिरहेको र अगाडि लागिरहेको अवस्था देखिन्छ र यो भिडियो हामी जानकारीका लागि नेपाल हाम्रो जानकारीका लागि शारदा माध्यमिक विद्यालयको हाम्रो पेज छ, त्यसमा जानकारीका लागि अपलोड गरिनेछ। हस्, धन्यवाद, शुभ प्रभात।